एउटा मङ्गलाचरण गाउँछु, दुई लाइनको छ, अङ्ग्रेजीमा छ। We are working like the bee, but the bee at least getting honey. Working from morning to evening, we get very less money. अब मलाई भन्दैखेरि भानुभक्तको सन्दर्भ पार्नुहोस् है भनेको थियो निमन्त्रणा गर्दाखेरि, त्यसैले आफैले लेखेको किताबबाट भानुभक्तको पृथ्वीलोक यात्रा कविता म यहाँ वाचन गर्दैछु। किताबको नाम चाहिँ यहाँहरूलाई भन्न मिल्दैन। हुन त नेता भजन पनि थियो, त्यसलाई मैले रोक्छु। भानुभक्तको पृथ्वीलोक यात्रा, यसको मतलब हो भानुभक्त अब यहाँ आउँछ। यहाँ आएपछि के के हुन्छ यहाँहरूले सुन्न पाउनुहुन्छ। एक दिन भानुभक्त पृथ्वीलोक झर्ने भया, बसौँ केही काल भनी, हेर्नाको मनसुभ हुनको कविजीलाई कान्तिपुरीको पनि। यमराज त्यहीँ माग्या छुट्टी केही दिनको, सच बात बताया जसै, स्वर्गैबाट छुट्टी मिल्यो र आदि कविजी पृथ्वीमा झर्या तसै। देख्ना खातिर तनहुँ पुगी गया जन्म थलो हो जहाँ, शालिक आफ्नो देख्या र कविजी मुसुक हाँस्या तहाँ। सम्झना हुनको घाँसीको पहिलाको कुवा तर्फ ती झर्या, देखी तस्बिर खिच्याको विदेशीले कविजी दङ्दास पर्या। नेपाली भाषाको आफूले रच्याको सम्झ्या रामायण पनि, यसै ठाउँ विषय रच्या थ्या र अहिले के हाल होला भनी। पाठशाला तर्फ पो जान मन भो कवि अगाडि बढ्या, अङ्ग्रेजी स्कुलको नामै बिचराले साह्रै कठिनले पढ्या। दौरा सुरुवाल पटुकी र टोपीमा नेपालीको भेषमा, तनहुँको गाउँमा तथा वीर अति गोर्खालीको देशमा। पाठशालै भित्र पस्न कन तहाँ सोध्या कविले जसै, वेशभूषा तिनको देखि गेटपालेले हप्काइदियो पो तसै। पाठशाला पढ्ने बालकहरूसँग भेटेर जाउँ भनी, गेट बाहिरै अलि परै बसिकनै पर्ख्या कविजी पनि। भित्र पस्न पाएनन् बिचरा। छुट्टी भो गेट खुल्यो भानुभक्तले पनि मनमा धेरै थोक गुन्या, टाटाको बाई बाईको पतिनले बिदाई सोरै सुन्या। 1 2 3 4 भनेर बालकहरू कोही ती गन्दै थिए, आइङ गोइङ पिटिङ इटिङ र चिमटिङ सबजना भन्दै थिए। कोही एक बालक कवि समीप गई what is your name भन्यो, अर्काले टोपी झिकिदियो र कविको खुप्ठालु त्यो बन्यो। पाखे म्यान लुकलुक तेस्रोले अरूलाई भन्दो भयो, चौथो चाहिँ अघि सरी कविजीको पटुका तन्दो भयो। पाँचौँले तुमलेटको पानी बिचराको सिरैमा पोखिदियो, छैटौँले दौरा फेर महाकलमले I love you लेखिदियो। बानर सैन्य उस बखतका रामजीका खुब सभ्य बरु थिया, म्लेच्छोन्मुख यी मानव सैन्यहरूले साह्रै ठुलो दुख दिया। टिक्न खप्न नसकी तहाँदेखि कविजी तुरुन्तै कुलेलम ठोक्या, आधा माइलसम्म त बिचराले सास फेर्न पनि रोक्या। बस एउटा सडकमा रोकिएको देख्या कविले जसै, खाली सिटमा अति खुसी भई थचक बस्या तसै। खेरुङटारमा ओर्लिया अचम्मले जसै केबुलकारै देख्या, दर्शन मनकामना माईको गरिकन एउटा कविता लेख्या। थानकोटमा गाडी रोकियो तब केही प्रहरी आउँदा भया, शालिग्राम श्रीखण्ड विद्युत कविजीको झोलामा पाउँदा भया, तस्कर ठानी प्रहरीले लग्या अनि तहाँ पिटपाट पार्या जसै, हाकिम सामु पाउ परी कविजीले खुबै पुकार्या तसै, नगद खर्चेरै भए पनि थोर बहुत छुटेर आया अनि नयाँ बस पार्क गङ्गबु पुगी गया कान्तिपुरै हो भनी, कोही एक कुल्ली केटो आई कविजीको झोला उतारी दियो, रेटियै हो भनी झपारी कविजीलाई 200 झारी लियो। ल, कविलाई मैले यसपालि गङ्गबु बस पार्कमा उतारेँ, फेरि अर्को कार्यक्रममा बोलाउनु भयो भने यहाँ ल्याइ पुर्याउँछु। धन्यवाद।